स्थिति। अब तपाईहरुलाई मैले जब दिएँ, तपाईहरु अब ठ्याक्कै गएर यो चिजहरू मलाई त भइहाल्यो, यो चिजहरू वनमा गएर भन्नु, तपाईहरुले त्यो सेनिटरी ल्यान्डफिल साइटको लागि
हजुर।
सर यसो
जग्गा किन नदिएको भनेर कराउनु, अलिक साह्रो कराउनु, म जस्तो हो त, किन नदिएको त, उसको
हुन्छ हुन्छ मेयर साहब, एकदम भइहाल्छ नि मेयर साहब।
तपाईँलाई भन्न चलेको।
बाउको हो त्यो होइन?
त्यही त। हजुर।
हजुर सर।
मलाई रिस उठ्छ क्या, अब के गर्नु तर, अब धेरै रिसाउँछ भन्छ फेरि के गर्नु।
होइन सर, अब हामी नि यो सर एकचोटि नि एउटा सबैजना जस्तो कि सम्बन्धित तपाईँ नगरपालिका हुनुभयो होइन, अनि अर्को चाहिँ वन, अनि त्यहाँपछि सामुदायिक वन होइन, अनि यता हाम्रो के अरे जुन बायोग्यास प्लान्टका जुन ओनरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा बरु सबैजनालाई राखेर बरु एउटा छलफल पो राख्ने हो कि भनेको सर।
कति मागे मागे मैले त यहाँ माथि छलफल त राख्नुहोस् न तपाईँहरूले, होइन?
हजुरहरू पनि त्यसमा चाहिँ
म त्यो छलफलमा के अरे आइरहन आवश्यकै छैन क्या, म त जहिले पनि पोजिटिभ काम गरौँ भन्ने मान्छे हो नि।
एकदम एकदम मेयर साहब।
फोहोर छ भने सफा गरिहालौँ होइन, तपाईँको बिरुवाहरू रोपिहालौँ, रमाइलो होस्, फुलहरू रोपौँ भनेर त्यो डिभाइडरभरि फुल रोपिने मेयर होइन म।
हो सर, एकदम
अनि मैले त नगर्ने कुरै छैन, राम्रो कुराले त तपाईँको स्वागत गरि नै हाल्छु, तर हाम्रो कामलाई रोक्ने मान्छेहरू छ नि त त्यहाँ होइन।
ठ्याक्कै हजुरले भन्नुभएको
त्यो गेट किन भत्काएको त्यसले? अनि त्यस पछाडि मैले के गरेँ, दुई गाडी कुहिएको फोहोर वनमा फालिदिएँ, लानु पर्यो हजुर, उठाएर लानु पर्यो भने त्यहाँदेखि नबोलेको।
हजुर।
मैले के भन्थेँ भने धेरै न्यु खोज्यो भने सेफ्टी ट्याङ्की पनि तानेर हानिदिन्छु तिमीहरूको अफिसमा भन्दैपछि चुप लागेर बसेको, नत्र त त्यहाँनिर रोक्नु खोज्दै थियो है, कहाँ लानु त फोहोर, बोकी मात्रै हिँड्नु, कुदाइ हिँड्नु होइन।
आवश्यकता। त्यही त मेयर। त्यही त गाह्रो छ।
ए म त तिमीहरूको अफिसमा टोइलेट फालिदिन्छु जेसुकै हुन्छ जिल्लामा होइन, कता कता जानुपर्ने अरू जस्तो लाग्छ होला भन्दैपछि तह लागेको।
त्यही त मेयर साहब, थोरै अलिकति हजुर बोल्दा बोल्दै।
नत्र यो अहिले डम्पिङ गर्दै थियौँ नि, त्यो पनि रोक्नु खोज्दै थियो,
त्यही त, त्यस्तो छ अलिकति मेयर साहब,
रोकेर देखा भनेर मैले च्यालेन्ज दिएको है।
हजुर बोल्दा बोल्दै अलिकति कुरा राखिहाल्छु नि मेयर साहब।
ए म त सेफ्टी ट्याङ्की तानेर तपाईँको हानिदिन्छु तिनीहरूको, बसोस् के गर्नु त हो नि होइन।
यो नि मेयर साहब, हामी चाहिँ अध्ययन गर्ने क्रममा क्या मेयर साहब, हामी बाँझगरा सामुदायिक वनमा पनि गयौँ अनि सब डिभिजन कार्यालय पनि जाने भन्ने खालको कुरा गऱ्यौँ। अनि सब डिभिजन कार्यालयको महेश सरले चाहिँ हामीबाट चाहिँ पूर्ण अधिकार पाएर चाहिँ सामुदायिक वन हुनुहुन्छ, उहाँहरूसँगै चाहिँ तपाईँहरूले गएर सुरुमा त्यही त कुरा गर्नु भन्ने खालको कुरा भयो।
त्यसले त त्यसै हुन्छ, त्यही मान्छे हो यहाँनिर गर्ने, त्यो यहाँ आइज भनेको आउँदैन, मान्छे पठाउँदा पनि भएको छ।
अनि हजुरहरूले चाहिँ त्यही त मेयर साहब, अनि हजुरहरूले चाहिँ 8 बुँदे सहमति पनि एक तरिकाले गर्नु भएको रहेछ बाँझगरा सामुदायिक वनसँग। हामीले त्यो डकुमेन्ट पनि पायौँ, हामीलाई अध्ययनको लागि सजिलो हुन्छ, दिनु नि त के भएर छ त भन्ने क्रममा।
त्यो महेश भन्ने त्यो फटा होइन, त्यो फटा हो त्यो है, त्यो फटालाई म यहाँ आइज भनेको आउँदैन होइन,
त्यही त, अनि त्यही त अनि एक प्रकारले बाँझगरा सामुदायिक वन पनि सकारात्मक हुनुहुँदो रहेछ मेयर साहब होइन।
त्यसले हो भत्का हो त। त्यो बिचको त्यो एकजना फटाले गर्दा बिग्रेको काम,
अनि मेयर साहबले एकचोटि गरौँ न त, मेयर साहबले के भन्नुहुन्छ, हामीले त पत्र।
त्यसलाई त म देखेको दिन त तर भन्दिनँ के गर्छ।
हजुर मेयर साहब, त्यही त नि मेयर साहबले के अरे हामी पत्र चाहिँ गरिरहेछौँ, अब मेयर साहबसँग हजुरहरू पनि कुरा गर्नु नि त, यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ कसरी हल हुन्छ त, बरु मेयर साहबसँग बसेर गरौँ, 8 बुँदे सहमतिहरू पनि गर्नु भएको रहेछ भन्ने खालको कुरा आयो।
सुन्नु न, त्यो जग्गा हामीलाई प्राप्त हुने बित्तिकै नि माथिबाट बजेट आओस् कि नआओस् म सुरु गर्छु क्या, तर त्यो चाहिँ मलाई प्राप्त हुनु पर्यो।
हजुर। त्यसो भने
त्यो एउटा सानो बार लाउँदाखेरि डोजर आएर भत्काइदिने, अनि उनीहरूको तपाईँको प्रहरी पठाउने, हाम्रो चाहिँ नि काम गर्ने मान्छेलाई हप्की र धप्की दिने, तेरो सबै सामान उठाइदिन्छु तँलाई थुनिदिन्छु भन्ने, अनि त्यस्तो कसरी काम गर्छ त होइन?
ठिक छ। हजुर। हजुर। अलिक त्यही त अलिकति गाह्रो हुन्छ।
त्यही त सर, त्यो अघि तपाईँले भन्नुभएको छ ल्यान्डफिल साइटको लागि जुन जग्गा नगरपालिकालाई लागिरहेको छ हो, त्यसकै लागि अब विभिन्न कुराहरू भन्नुभयो नि हजुरले, हो त्यसैको लागि चाहिँ बरु एउटा सानो छलफल बस्यो भने त्यो पनि एउटा विकास होला कि भनेको।
छलफल बसिसकेको हो, बसिसकेको भइसकेको होइन, बसिसकेको हो हामी।
हजुर। मौसम र अवस्था अनुसारको लगाउने भएकोले फेसनको सहरको रूपमा चिनिन्छ। हरियालीको सहर। धरानको तीन दिशामा रहेको पहाडहरू र पहाडहरूमा रहेको हरिया जङ्गल, त्यसै गरी दक्षिणी दिशामा रहेको चारकोसे झाडीको जङ्गल अनि हरेक बाटोहरू र घरहरूमा रोपिएका रुखहरूले हरियाली बनाएको हुँदा हरियालीको सहरको रूपमा पनि परिचित देखिन्छ। सफा सहर सन् 2014मा टप 2 र सन् 2017मा टप 4 सहर सफा सहरहरूको रूपमा नै नाम दर्ता भएको रहेछ धरानको। तर यतिका समयसम्म पनि कुनै समय नम्बर एकमा सफा सहरको रूपमा सारा नेपाललाई चिनाउन अलि सकिरहेको छैन धरानले। भौगोलिक हिसाबले ओह्रालो धरातल भएकोले वर्षातको पानी केही समयमा नै बगिजाने जाने तथा सुकिजाने भएकोले हिलो कमै मात्रामा हुने भएकोले हिलोजन्य फोहोर भने हुँदैन। धरानका नागरिकहरू सरसफाइमा सचेत भएकोले पनि बाटामा फोहोरहरू जथाभावी देखिँदैन। धरान उपमहानगरपालिकाको सरसफाइको गाडीहरू तालिकाअनुसार सबै दिन नभए पनि समुदायहरूका फोहोर मैला उठाइरहेको देखिन्छ। तर पनि धरान देशको सफा सहर किन हुन सकिरहेको छैन? यसबाट के प्रश्न हुन जान्छ भने धरानको फोहोर मैलाको उचित व्यवस्थापन अझै हुन नसकेको हो कि छैन? हाल धरानको जल्दो बल्दो समस्याहरूमध्ये अव्यवस्थित फोहोर मैला पनि एक हो। यसै सन्दर्भमा हामी धरानको नागरिक भएको हैसियतले र धराने नागरिकको प्रतिनिधित्व गर्दै धरानको फोहोर मैला व्यवस्थापनको अवस्था बुझ्न प्रत्यक्ष प्रभावित निकायहरू र स्थानको अवलोकन गरी जानकारीहरू सङ्कलन गरेका छौँ। त्यस दौरान धरानको डम्पिङ साइट सम्बन्धित सामुदायिक वन, जैविक फोहोरबाट उत्पादन गरिने बायोग्यास प्लान्ट र प्रत्यक्ष असर परेको समुदायको अवलोकन भयो गरेका छौँ। डम्पिङ साइटका कारण मानव जीवनमा, जीवजन्तुमा, माटोमा र वनस्पतिमा प्रत्यक्ष परेको असरहरू सम्बन्धित सरकारवालाहरूबाट जानकारी प्राप्त भयो। एक नम्बरमा राजमार्गमा हिँड्ने यात्रुलाई दुर्गन्ध र स्वास्थ्यलाई असर गर्ने धुवाका कारण आवाजात गर्न समस्या र छिमेकी उपमहानगरपालिकाका मानव बस्तीहरूमा पनि असर गरेको भन्ने जनगुनासो। दुईमा बेला बेलामा फोहोरको थुप्रोमा भेटिने मानव शवले भयावह स्थितिको सिर्जना भएको। तेस्रोमा हालको अवस्थामा फोहोर मैला विसर्जन गरिने स्थानका छेउछाउका रुख बिरुवाहरू ठाडै सुकेको अवस्थामा देखिन्छ भने भोलिका दिनमा फोहोर मैलाको वृद्धिका कारण जङ्गल नै एक प्रकारले लोप हुन सक्ने स्थिति सिर्जना हुने देखिन्छ। चौथोमा फोहोर मैला विसर्जन गर्ने स्थान डम्पिङ साइटमा वन्यजन्तु पनि चर्ने भएकोले चोरी सिकारीको वृद्धिका साथै त्यहाँ रहेको फोहोर तथा विषादीयुक्त खानेकुरा खाएकोले जनावरहरू डम्पिङ साइटको वरपर मृत भेटिने सङ्ख्यामा वृद्धि भएको। पाँचौँमा फोहोर मैलाको स्तर नछुटिने भएकोले ग्यास प्लान्टमा जैविक फोहोर छुट्याउन समस्या र समय समयमा मानव बस्ती नजिकै फोहोर मैला विसर्जन गर्ने गरेको अवस्था। छैटौँमा डम्पिङ साइट वरपर घेराबारा नभएको हुँदा दिसापिसाबजन्य फोहोर पनि डम्पिङ साइटमा फ्याँकिने गरेको कति अवैधहरू पनि छ मेयर साहब। अनि साथमा डम्पिङ साइटका फोहोर मैला बढी मात्रामा कबाडी खोज्नेहरूले आगो लगाउने गरेको र सङ्कलित फोहोरहरू जथाभावी खनाइदिने भएकोले पनि समस्या भएको। आठमा औषधिजन्य र हस्पिटलबाट उत्पादन हुने फोहोरहरूको उचित व्यवस्थापन र नष्ट गरिने तरिका नभएको हुँदा भविष्यमा नयाँ नयाँ रोगहरूको पनि सिर्जना हुने र महामारी उत्पन्न हुने सक्ने सम्भावना जस्ता समस्याका कारण फोहोर मैला अव्यवस्थित तथा व्यवस्थापन नभएको भन्न सकिन्छ कि धरानको सौन्दर्यता र धरानेहरूको साख बचाइराख्नका लागि यसभन्दा अघिका समयमा धरान नगरबाट भएका प्रयासहरू कतिको सफल वा असफल भएका थिए, त्यसका लागि धरानवासीहरूको तर्फबाट धरान उपमहानगरपालिकाको कार्यालयलाई धन्यवाद दिनुपर्छ। माथि भनिए चाहिँ हाल धरानको नाम आइरहँदा हरेक व्यक्तिको मुखमा आउने उपनाम मेयर हर्क साम्पाङको सहरको रूपमा चिनिने धरानको उचो शिरलाई झुक्न नदिन नगरका आशाका बिन्दुका रूपमा रहनुभएका नगर प्रमुख साथै हरपल धरानको चौतर्फी विकासमा सकारात्मक सोच साथ लागि पर्नुहुने उपप्रमुख तथा अन्य वडाका निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूबाट फोहोर मैला व्यवस्थापनमा भएका कमी कमजोरीहरूलाई सुधार्नका लागि र धरानको सरसफाइको स्तरलाई बढाउन भरपुर प्रयास भएको हेर्न पाइन्छ भन्ने आशाका साथ यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ।
लामो रहेछ तपाईँको। हुन्छ हजुर, हुन्छ
मेयर साहब एक त सकियो। अनि
यो चाहिँ हामीले यो फोटोहरू पनि यहाँ
ठिक छ, मैले बुझेँ हजुर, मैले बुझेँ।
केही छ होइन मेयर साहब, यो प्रवेशद्वारमै भएको फोहोर होइन, हुन्छ सबै हुनुहुन्छ।
म तपाईँहरूलाई छोटो म सबै कुरा जानी पार्छु, सबै जान्दछु है, सबै जान्दछु। म तपाईँलाई उत्तर दिइहाल्छु ल, बस्नु त।
हुन्छ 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 मेयर साहब।
तर मेरो उत्तर चाहिँ अलिक रफ रफ छ है। फोहोर मैला व्यवस्थापन, फोहोर मैला व्यवस्थापन भन्छौँ।
हजुर
फोहोर मैला व्यवस्थापन गर्नलाई के के कुरा चाहिन्छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ।
हजुर
नम्बर 1 चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई जग्गा चाहिन्छ, त्यो जग्गा हामीसँग छैन होइन। अब धरानको फोहोर सधैँभरि त्यहीँ फाल्दै आएको त्यो परम्परा छ, परम्परागत हिसाबले हामीले फालिरहेछौँ।
हजुर
अब फोहोर मैला व्यवस्थापन भनेको धरानकै मात्रै चुनौती होइन, काठमाडौँको पनि छ, थुप्रो ठाउँ पोखराको पनि छ होइन, कता कता थुप्रै छ। अब जिरो वेस्टको नीतिमा जानको लागि पैसा थुप्रै चाहिने रहेछ होइन। हरेक कुरालाई सेग्रिगेट गरेर रिसाइकल गर्ने, अरू डिग्रेडेबल वेस्टलाई फर्टिलाइजर बनाउने भन्ने कुरा त थुप्रो हामीलाई सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबै अहिले सबैलाई नै थाहा छ त्यो चिज। तर त्यो बनाउनको लागि हामीसँग के के कुराहरू चाहियो त, त्यो चाहिँ हामीसँग छ छैन त भन्ने चिज रहेछ। म आएको दिनदेखि त्यहाँ तल पहल गरेकै छु। उयहीँ छ हाम्रो साथी चाहिँ नि, हाम्रो के अरे शाखा प्रमुख। थुप्रैचोटि हामीले पत्र पनि लेख्यौँ, साह्रै भएन आफ्नै तरिकाले गरौँ त भनेर एउटा गेट बनाउनु लाग्यो, वन ल्याएर भत्काइदियो।
हजुर।
तपाईँहरूले एकचोटि यो चाहिँ कस्तो भने नि, अब जस्तै पानी आएन भनेर पनि थुप्रैले कराउन आए यहाँ, स्वाभाविक रूपमा पानी आएन कराउन आयो, तर किन पानी आएन भन्दा लाइन गइरहन्छ, लाइनले चलाउने होला पम्प, अनि त्यो पम्पले ल्याउने होला पानी।
हजुर।
यो चाहिँ कस्तो हुन्छ, इन्टरकनेक्टेड हुन्छ कि बिचको तत्त्वहरू नि, होइन। अब हामीले अहिलेसम्म सेनिटरी ल्यान्डफिल साइट किन बनाएनौँ त भन्दाखेरि जग्गा नभएर, होइन। जग्गा किन भएन त? वनको कारणले। त्यहाँ हामीले त्यो तपाईँहरूले यहाँ दिएको उसमा एउटा गेटको ऊ पनि छ होइन, सुरुमै पिलर लडाइदिएको छ।
हजुर, छ एकदम एकदम हजुर।
हामीले पिलर लगाउनु लायौँ, भरे राति आएर वनले डोजर लगेर यो यहाँनिर यहीँ लगाएको थियो गेट, भत्काइदियो होइन, वन कार्यालयले भत्काइदियो।
हजुर।
वन कार्यालय भनेको मेरो मातहतको कर्मचारी होइन क्या, होइन, हाम्रो भूमिमा छन् छनु त हाम्रो एरियाभित्र, तर उहाँहरू भनेको they are not responsible to me, होइन, उहाँप्रति चाहिँ उहाँहरू रेस्पोन्सिबल होइन, एकाउन्टेबल होइन। त्यसो भएको कारणले वन कार्यालयतिर पनि तपाईँहरूले यो दिनुभयो भने सार्थक हुन्छ। अब वन कार्यालयले मान्दैन दिनु जग्गा, हामी बनाउने भन्छौँ, डिपिआर बनाउँछौँ, के भन्छौँ, वन कार्यालयले दिनै मान्दैन। अनि जसरी फोहोर फालेको छ त्यसरी सही हो त त्यो भनेर सोद्धाखेरि पनि बोल्दैन, होइन। व्यवस्थित गरौँ भनेको मैले त। गेट बनाइयो, राति राति आएर भत्काइदिन्छ, तार बनाएर चुट्टाइदिन्छ है, डोजर लगाएर, अनि मुद्दा लाउँछु भन्छ, लाउँछ पनि होइन, मुद्दा लगाएर मुद्दा पनि खेपेँ मैले। अनि काम गर्छु भन्दाखेरि चाहिँ कस्तो छ भने नि, तपाईँहरूलाई मैले अब युवाहरू हुनुहुन्छ मसिनो, तपाईँहरूलाई सबै कुरो थाहा नभएको पनि हुनसक्छ, कति त थाहा पनि हुनसक्छ, उमेरले ज्ञानको तलमाथि हुँदैन हुन चाहिँ। काम गर्नका लागि चाहिँ धेरै छेकबार छ क्या हाम्रो देशमा, कानुनले नै दिँदैन काम गर्ने, काम गर्नै दिँदैन है।
हजुर।
काम गरौँ भने हतारी स्टे अर्डर आउँछ अदालतले, होइन। एउटा राम्रो ठाउँमा बनाउनु पर्यो केही कुरा भन्यो, कोही जान्छ होइन, विरोध गर्ने टाइपको मान्छे जान्छ, अदालतमा निवेदन दिन्छ, काम नगर्नु, रोक्नु त्यहाँ भनेर आउँछ। अनि यस्ता कुराहरूले गर्दा पनि हैरान भइएको अवस्था छ यो बारेमा चाहिँ है। त्यहाँ विभिन्न तपाईँको कन्सल्टेन्टहरूलाई लिएर देखाइयो, दुनियाँ गरियो है, काम गरिरहेको छौँ। उहाँलाई सोद्धा पनि हुन्छ हामीले के के काम गरिरहेको छौँ भन्ने प्रयास हाम्रो जारी छ। तर के छ भने व्यवस्थित भएन है, जायज कुरा लिएर आउनु व्यवस्थित त भएको छैन, मैले पनि देखिरहेको छु, मलाई पनि अप्ठ्यारो लागिरहेको छ है।
हजुर।
अब गर्ने चाहिँ के त फेरि होइन, भानुचोकको फोहोर उठाएर कहाँ लाने त? उदाहरण 3 को रहेछ र तपाईँहरूकै चोकको फोहोर उठाएर मैले कहाँ लाने, कहाँ लाने त? मैले बोकिराख्नु त मिलेन, कहीँ न कहीँ त फाल्नु पऱ्यो। अब कहाँ फाल्ने त भन्दाखेरि पहिल्यैदेखि त्यहीँ फाल्दै गरेको, त्यसले गर्दा त्यहीँ फाल्ने भन्ने यति मात्रै छ क्या अहिले अब होइन। अब त्यो सेनिटरी ल्यान्डफिल साइट बनाउनको लागि हाम्रो स्रोतले भ्याउँदैन हेर्नुहोस् होइन।
हजुर।
माथि तपाईँको छैन, प्रत्येकचोटि काठमाडौँ जाँदा मन्त्रीज्यूहरूलाई भनेको छु है। अब उहाँहरूले पनि तपाईँको छैन गर्नु नसक्नुको कारण के भन्दाखेरि उहाँहरूको पनि धरान मात्रै होइन, पुरा मेची महाकाली हेर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ इन्टरलिङ्क छन्।
अफिसर 60 करोडको अफिसरहरू।
अब यो कस्तो भने तल बस्ने मान्छे जो चाहिँ पब्लिकसँग इन्टरेक्ट गरेर बस्छ त्यो मान्छेलाई चाहिँ गाली मिल्छ हामीलाई चाहिँ।
हजुर।
र अब हामीले के गर्दैछौँ त भन्ने प्लान होइन, ल ठिक छ त्यो अवस्था त हो, एउटा प्लान चाहिँ हामीले के गर्दैछौँ त भन्ने कुरा चाहिँ त्यहाँनिर डिपिआर तयार गर्ने भन्ने कुरा छ। विभिन्न त्यो तपाईँको चाहिँ नि अहिले के छ भने इआइए भन्ने कामहरू होइन, इआइए भन्ने त्यो तपाईँको अध्ययनको कामहरू पनि हामीले गरिराखेको अवस्था छ। अनि मेन चाहिँ बजेटै मागिराखेको अवस्था छ होइन। त्यहाँ गएर चाहिँ नि अब त्यसलाई व्यवस्थित गर्ने हो भने त्यो चिज छ। अब यहाँ थुप्रै कुरा तपाईँले लेख्नु भएको छ, कोही चाहिँ नि आगो लागेर, कोही चाहिँ के जति भन्ने कुराहरू होइन।
त्यो आगो चाहिँ हामी चाहिँ लगाउँदैनौँ, तर त्यहीँनिर त्यो फोहोर मैला चाहिँ नि यता त्यता गरेर जीविकोपार्जन गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर।
अनि उनीहरू आएर आगो लगाइदिँदो रहेछ। अनि त्यही खालको अनधिकृत तपाईँको चाहिँ नि एन्ट्री नहोस् होइन, इलिगल एन्ट्री भयो नि त त्यो त, जो पनि जाने जे पनि गर्ने त्यहाँ होइन, त्यहीँ बस्छन् अरे भन्ने पनि सुन्छु म। त्यहाँ ठुलो तपाईँको चाहिँ नि एक खालको ठुलो उनीहरूको ग्याङ नै छ अरे भन्ने पनि सुन्छु। कोही भात यताबाट लगिदिने, कोही उतै फोहोरमै सुत्ने बस्ने होइन।
हजुर।
त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले गेट लगाउनु खोजेको। अब वनले चाहिँ तपाईँको चाहिँ नि त्यो खालको व्यवहार गर्ने होइन। अब वनसँग सधैँभरि फाइट परिराख्ने कुरो पनि भएन है। अनि हो यस्ता कुराहरूले गर्दाखेरि चाहिँ समस्या भएको छ, तर बेटर गर्नुपर्छ भनेर म सधैँभरि सचेत छु। र अब केही नगर प्रहरीहरू पनि त्यतातिर पठाउनुपर्छ भन्ने लागेको छ। अब अहिले पनि तपाईँको चाहिँ नि बिजोग छ स्थिति, त्यहाँ मैले देखेको छु बिजोगै छ स्थिति है। अब आउँदाखेरि फेरि हाइवेको छेउमा छ होइन, त्यसले गर्दा। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यहाँहरूलाई, अब हामी भनेको चाहिँ अब नेपाली भनेको अलिकति फोहोरी फोहोरी मान्छे नै हो क्या हामी होइन, फोहोरी मान्छे हो है।
समस्या। हजुर।
विदेश जान्छौँ, विदेशमा चाहिँ कस्तो टिपटप भएर बसिन्छ, त्यहाँको चलनै त्यस्तो छ, फाइन पनि गराइदिइहाल्छ होइन। अनि यहाँ आउने बित्तिकै हामी लापरवाही गर्छौँ है। अब आफ्नै तपाईँले 3 बाटा छ, त्यो 3को अगाडि त्यो तपाईँको चाहिँ भानु सब्जी पसलमा हेर्छु होइन, विरक्त लाग्छ, जताभावी फोहोर फालिदिएको छ, नगरपालिकाले उठाइहाल्छ नि होइन, मेयरले गरिहाल्छ होइन, गर्छु भन्थ्यो गरोस् टाइपको क्या होइन।
हजुर। हजुर।
अनि अरू सबैको मुख धोइदिएर हुन्छ मैले होइन, नाकमा यत्रो ल्याएको सिँगान बोकेर कुदिने, अनि मेरो मुख पनि हर्क साम्पाङले धोइदियोस्, त्यसले नधोइदिएर यस्तो भएको हो भन्ने खालको क्या होइन। त्यस्तो खालको जुन एक खालको जुन हाम्रो अरूतिर फर्केर अरूलाई दोष्ने अनि अरूको आशामा बाँच्ने जुन नेपाली कुसंस्कार छ नि, यसको विरुद्ध तपाईँहरू जस्तो मान्छेले अभिव्यक्ति दिनु पर्यो, कलम चलाउनु पर्यो, अभियान चलाउनु पर्यो होइन। सरसफाइ अभियानमा तपाईँहरू पनि आउनुहोस्, देख्दिनँ म तपाईँहरूको अभियान होइन, म प्रत्येक बिहिबार हिँडिरहेको हुन्छु सडक सफा गर्दै।
हजुर।
अब यी कुराहरू छन्। अब त्यही हो, यो बाध्यता छ। यो तपाईँहरूले थुप्रै ल्याउनु भएको छ होइन। यस्तो यो तिरपाल टाँगेर बसेको होला कोही होइन, ऊ कोही अब गाईबस्तु चरिराखेको, खानेकुरा पनि खाएको छ नखाने पनि खाएको छ होइन।
हजुर।
अब कहिलेकाहीँ यो चाहिँ नि बेवारिसे लासहरू त्यहाँ लगेर तपाईँको चाहिँ नि डम्पिङ गर्ने भन्ने घटनाहरू पनि सुनिएको छ। अब यो त्यही चिज हो कि खोइ है।
हो, मेयर साहब त्यही हो। हजुर।
अनि यो खालको स्थिति छ। अब यो हेर्दाखेरि नै होइन आदेश लाग्दो स्थिति छ। अब यो आदेश लाग्दो स्थितिको बारेमा हामी जानकार छौँ, हामीले सम्बन्धित निकाय र मन्त्रालयले पनि जानकारी गराएको छौँ। तर मन्त्रालयले तपाईँको छैन हामीलाई त्यो जग्गा त्यति हामीलाई दिए पनि हामी आफ्नै तरिकाले जो गर्थ्यौँ, जग्गा पनि दिँदैन होइन। अब यो यस्तो खालको भनेको तपाईँको ऊ चाहिँ अब बस्तीको छेउमा गर्ने कुरो पनि भएन। सबैभन्दा उपयुक्त चाहिँ जहाँ प्रयोग गर्दैछौँ त्यहीँ गर्ने होला भनेर हामीले जग्गा मागेको। अब उसको बाउको जतिकै गरेर दिँदैन होइन, उसको बाउको त होइन होला नि त, होइन, दिँदैन। हामीले लानु खोजेको त होइन, धनीपुर जानु नाम लेख्नु खोजेको त होइन नि त। अनि केही कुरा गर्यो, सबै वनको अरे, सबै वनको अरे। हुँदा हुँदा खानेपानीको प्रशोधन केन्द्र बनायो, त्यो पनि वनको अरे है। यति रिस उठिराखेको छ, के गर्ने? नगर प्रमुखको उसमा भारा मात्रै, नत्र म त के के भन्थेँ होइन, म त भन्थेँ, भनेकै हो होइन।
अलिक गाह्रै छ मेयर साहब, त्यही त।
तर अब यो कुर्सीमा बसेर त्यस्तो भन्नु मिल्दैन र मात्रै
मिल्दैन, अब धेरैले मेयर साहबबाटै सिकिरहेको हुन्छ नि त।
हो। अनि अब के भन्ने, अब यो बनाउनु भनेको हो, त्यो जग्गा किन नदिएको? एकचोटि तपाईँहरू वनमा गएर सोध्नु त, जग्गा किन नदिएको भनेर।
त्यही त मेयर साहब थोरै।
तपाईँहरूले जानु, यहाँ जानु, सिबी डिभिजनमा जानु, त्यहाँदेखि परतिर त्यो नयाँ बिल्डिङमा होइन उसमा जानु, त्यो जग्गा हामीलाई दियो भने नि हामी बनाउनु थाल्छौँ, तर जग्गै दिँदैन होइन।
हजुर।
अनि केही गर्यो भनेदेखि ऊ त्यस्तो गर्ने, मुद्दा लगाइदिने, के गर्ने, अनि क्ल्यास हुने होइन, अनेक किसिमको टाउको दुखाइदिन्छ। अनि काम गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो देशमा प्रोत्साहन गर्दैन क्या, निरुत्साहन गर्ने, जे छ त्यही छ, ठिक छ भन्ने खालको छ स्थिति।
अब तपाईँहरूलाई मैले जब दिएँ, तपाईँहरू अब ठ्याक्कै गएर यो चिजहरू मलाई त भइहाल्यो, यो चिजहरू वनमा गएर भन्नु, तपाईँहरूले त्यो सेनिटरी ल्यान्डफिल साइटको लागि
हजुर।
सर यसो
जग्गा किन नदिएको भनेर कराउनु, अलिक साह्रो कराउनु, म जस्तो हो त।
हुन्छ हुन्छ मेयर साहब, एकदम भइहाल्छ नि मेयर साहब।
किन नदिएको त? उसको बाउको हो त्यो, होइन?
खतरनाक हुन्छ सर एकदम।
हजुर,
हजुर सर।
मलाई रिस उठ्छ क्या, अब के गर्नु तर, अब धेरै रिसाउँछ भन्छ फेरि, के गर्नु?
होइन सर, अब हामी नि यो सर एकचोटि नि एउटा सबैजना जस्तो कि सम्बन्धित तपाईँ नगरपालिका हुनुभयो होइन, अनि अर्को चाहिँ वन, अनि त्यहाँपछि सामुदायिक वन होइन, अनि यता हाम्रो के अरे जुन बायोग्यास प्लान्टका जुन ओनरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा बरु सबैजनालाई राखेर बरु एउटा छलफल पो राख्ने हो कि भनेको सर।
कति मागे मागे मैले त यहाँ माथि छलफल त राख्नुहोस् न तपाईँहरूले, होइन?
हजुरहरू पनि त्यसमा चाहिँ
म त्यो छलफलमा के अरे आइरहन आवश्यकै छैन क्या, म त जहिले पनि पोजिटिभ काम गरौँ भन्ने मान्छे हो नि।
एकदम एकदम मेयर साहब।
फोहोर छ भने सफा गरिहालौँ, होइन? तपाईँको बिरुवाहरू रोपिहालौँ, रमाइलो होस्, फुलहरू रोपौँ भनेर त्यो डिभाइडरभरि फुल रोपिने मेयर होइन म।
हो सर, एकदम
अनि मैले त नगर्ने कुरै छैन, राम्रो कुराले त तपाईँको स्वागत गरि नै हाल्छु, तर हाम्रो कामलाई रोक्ने मान्छेहरू छ नि त त्यहाँ, होइन?
ठ्याक्कै हजुरले भन्नुभएको छ।
त्यो गेट किन भत्काएको त्यसले? अनि त्यस पछाडि मैले के गरेँ, दुई गाडी कुहिएको फोहोर वनमा फालिदिएँ, लानु पर्यो हजुर, उठाएर लानु पर्यो भने त्यहाँदेखि नबोलेको।
हजुर हजुर,
मैले के भनिदिएँ भने धेरै न्यु खोज्यो भने सेफ्टी ट्याङ्की पनि तानेर हानिदिन्छु तिमीहरूको अफिसमा भन्दैपछि चुप लागेर बसेको, नत्र त त्यहाँनिर रोक्नु खोज्दै थियो है।
आवश्यकता त्यही त मेयर,
कहाँ लानु त फोहोर, बोकी मात्रै हिँड्नु, कुदाइ हिँड्नु, होइन?
त्यही त गाह्रो छ।
ए म त तिमीहरूको अफिसमा टोइलेट फालिदिन्छु, जेसुकै हुन्छ जिल्लामा, होइन? कता कता जानुपर्ने अरू जस्तो लाग्छ होला भन्दैपछि तह लागेको।
त्यही त मेयर साहब, थोरै अलिकति हजुर बोल्दा बोल्दै
नत्र यो अहिले डम्पिङ गर्दै थियौँ नि, त्यो पनि रोक्नु खोज्दै थियो,
त्यही त त्यस्तो छ अलिकति मेयर साहब,
रोकेर देखा भनेर मैले च्यालेन्ज दिएको है।
हजुर बोल्दा बोल्दै अलिकति कुरा राखिहाल्छु नि मेयर साहब।
एट म त सेफ्टी ट्याङ्की तानेर तपाईँको हानिदिन्छु तिनीहरूको, बसोस् न, के गर्नु त हो नि, होइन?
यो नि मेयर साहब, हामी केही अध्ययन गर्ने क्रममा क्या मेयर साहब, हामी बाँझगरा सामुदायिक वनमा पनि गयौँ अनि सब डिभिजन कार्यालय पनि जाने भन्ने खालको कुरा गऱ्यौँ। अनि सब डिभिजन कार्यालयको महेश सरले चाहिँ हामीबाट चाहिँ पूर्ण अधिकार पाएर चाहिँ सामुदायिक वन हुनुहुन्छ, उहाँहरूसँगै चाहिँ तपाईँहरूले गएर सुरुमा त्यही त कुरा गर्नु भन्ने खालको कुरा गर्नुभयो।
त्यसले त त्यसै हुन्छ, त्यही मान्छे हो यहाँनिर उ गर्ने, त्यो यहाँ आइज भनेको आउँदैन, मान्छे पठाउँदा पनि भएको छ।
अनि हजुरहरूले चाहिँ त्यही त मेयर साहब, अनि हजुरहरूले चाहिँ 8 बुँदे सहमति पनि एक तरिकाले गर्नुभएको रहेछ बाँझगरा सामुदायिक वनसँग। हामीले त्यो डकुमेन्ट पनि पायौँ, हामीलाई अध्ययनको लागि सजिलो हुन्छ, दिनु नि त के भएर छ त भन्ने क्रममा।
त्यो महेश भन्ने त्यो फटा, होइन?
त्यही त, अनि
त्यो फटा हो त्यो, है?
त्यही त
त्यो फटालाई म यहाँ आइज भनेको आउँदैन, होइन?
अनि एक प्रकारले बाँझगरा सामुदायिक वन पनि सकारात्मक हुनुहुँदो रहेछ मेयर साहब होइन।
त्यसले हो भत्का हो त। त्यो बिचको त्यो एकजना फटाले गर्दा बिग्रेको काम,
अनि मेयर साहबले एकचोटि गरौँ न त, मेयर साहबले के भन्नुहुन्छ, हामीले त पत्र, हजुर मेयर साहब त्यही त नि, मेयर साहबले के अरे हामी पत्र चाहिँ गरिरहेछौँ, अब मेयर साहबसँग हजुरहरू पनि कुरा गर्नु नि त, यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ कसरी हल हुन्छ त, बरु मेयर साहबसँग बसेर गरौँ, 8 बुँदे सहमतिहरू पनि गर्नु भएको रहेछ भन्ने खालको कुरा आयो।
त्यसलाई त म देखेको दिन त तर भन्दिनँ के गर्छ। सुन्नु न, त्यो जग्गा हामीलाई प्राप्त हुने बित्तिकै नि माथिबाट बजेट आओस् कि नआओस् म सुरु गर्छु क्या, तर त्यो चाहिँ मलाई प्राप्त हुनु पर्यो।
हजुर त्यसो भने
त्यो एउटा सानो बार लाउँदाखेरि डोजर आएर भत्काइदिने, अनि उनीहरूको तपाईँको प्रहरी पठाउने, हाम्रो चाहिँ नि काम गर्ने मान्छेलाई हप्की र धप्की दिने, तेरो सबै सामान उठाइदिन्छु तँलाई थुनिदिन्छु भन्ने, अनि त्यस्तो कसरी काम गर्छ त, होइन?
ठिक छ। हजुर हजुर, अलिक त्यो त अलिकति गाह्रो हुन्छ।
त्यही त सर, त्यो अघि तपाईँले भन्नुभएको छ ल्यान्डफिल साइटको लागि जुन जग्गा नगरपालिकालाई मागिरहेको छ हो, त्यसकै लागि अब विभिन्न कुराहरू भन्नुभयो नि हजुरले, हो त्यसैको लागि चाहिँ बरु एउटा सानो छलफल बस्यो भने त्यो पनि एउटा विकासको लागि भनेको।
छलफल बसिसकेको हो, बसिसकेको भइसकेको होइन, बसिसकेको हो।
हजुर
हामी